चाहिँ फिड्स इन पेन के, पेन बाँच्नको लागि पेन चाहिन्छ क्या। त्यही भएको हुनाले चाहिँ मान्छेले जानी नजानी यस्ता कुराहरू गर्छ जसले चाहिँ त्यो पेन बडीलाई बचाइराख्छ क्या। फर इक्जाम्पल मैले मेरो हजुरआमाको उदाहरण दिन्छु होइन। हाम्रो हजुरआमालाई चाहिँ यिनीहरूले माया गर्दैनन् भन्ने लाग्छ, so which is not true होइन। हामीले धेरै माया गर्छौँ होइन, हामी जहाँ जाँदा पनि सँगै लिएर गएको हुन्छौँ, सब कुरा गरिरहेको हुन्छौँ। तर उहाँले चाहिँ कुरेर बस्ने कि कहाँ के भन्छ र यसले माया गर्दैन भन्दा जस्तो होइन, खोट खोजेर बसिराख्ने, कता के भन्छ भनेर, अथवा यसले भन्छ अथवा मेरो वाइफले भन्छ अथवा कसैले भन्छ भनेर चाहिँ कुरेर बस्ने कि।
खोट खोजेर बस्ने,
सो मान्छेलाई चाहिँ त्यो एउटा बिलिफ पनि हो। त्यो चाहिँ के हुन्छ भने मलाई चाहिँ कसैले माया गर्दैन भनिसकेपछि मलाई गर्दैन है भन्ने बसिरहेको हुन्छ। अनि कसैले के कुरा गर्यो भने चाहिँ ती यसले पनि गरेन हो।
सपोर्ट गर्यो।
त्यो एउटा त्यो बिलिफलाई बचाइराख्नको लागि पेन नै चाहियो क्या।
अनि यो जुन बोझ छ होइन, भारी छ, यो चाहिँ कतिखेर सक्रिय हुन्छ त्यो पनि कुरा गरौँ न।
मानौ अहिले चाहिँ मलाई कसैले भन्यो ल राम्रो देख्दैन भन्ने चाहिँ सानोदेखि मलाई भनिरहेछ भनौँ, माने चाहिँ अहिले चाहिँ कसैले कुरा गरिरहेछ क्या, ए राम्रो देख्दैन भने अर्कैको बारेमा कुरा गरिरहेछ, तर यसले चाहिँ मेरै बारेमा कुरा गर्यो कि भनेर त्यो चाहिँ त्यो त्यो पेन बडी चाहिँ त्यसरी एक्टिभ हुन सक्छ।
मेरो बारेमा गरे हो कि? धेरै पटक हामी आफैलाई यस्तो प्रश्न पनि सोधिरहेका हुन्छौँ कि सामान्य थियो यस्तो सिचुएसन त, म यस्तो बेला पनि किन यति धेरै रिसाएँ, अथवा यति सानो कुरामा पनि म किन यति दुखी भएँ, मैले किन यसरी रियाक्ट गरेँ भनेर हामीले आफूलाई प्रश्न सोधिरहेका हुन्छौँ होइन। तर सायद त्यसको जवाब चाहिँ त्यो कुनै कुरामा अहिलेको घटनामा नभइकन त्यो घटनासँग गाँसिएको हाम्रो अनुभवमा, हाम्रो पुरानो घाउमा हुनसक्छ यसको आन्सर।
एक्ज्याक्टली। अब यदि तपाईँले सोच्दै हुनुहुन्छ कि मसँग पनि पेन बढी छ होइन, त्यो थाहा पाउन खोज्दै हुनुहुन्छ भने चाहिँ सजिलो तरिका चाहिँ के हुनसक्छ भने कुनै पनि भावना होइन, अब हुन्छ अब एबन्डन गरेको, कसैलाई चाहिँ त्यागेको अथवा बिट्रे गरेको, I'm not good enough भन्ने those kind of फिलिङ्सहरू चाहिँ यदि तपाईँसँग बार बार त्यो फिलिङ्सहरू आउँछ भने चाहिँ I think त्यो चाहिँ पेन बडीको प्याटर्न हुनसक्छ होइन।
जब हामीले चाहिँ आफ्नो यसरी भित्री प्याटर्नहरूलाई पत्ता लगाउँछौँ नि, यस बेलामा चाहिँ आफूलाई दोष नदिकन चाहिँ यसो आफ्नो भावनाहरूलाई स्वीकारेर अगाडि बढ्न सक्छौँ।
सो आफ्नो भावनाहरूलाई अँगाल्नु पऱ्यो होइन त, एक्सेप्ट गर्नु पऱ्यो। अँगाल्नु भनेर फेरि गएर अब भावना खोजेर अँगाल्ने त होइन।
होइन, कहिलेकाहीँ चाहिँ हामीले आफूलाई ब्लेम गरिरहेको हुन्छौँ नि त, अनि यो कारण चाहिँ मेरो यसमा कुनै पनि दोष छैन, मेरो पास्टको पेनले गर्दाखेरि यस्तो भइरहेछ भनेर रियलाइजेसन हुनु आफैमा राम्रो कुरा हो।
या सो लास्टमा चाहिँ म के भन्न चाहन्छु भने we don't choose pain because we like it, but we choose pain होइन अनकन्सियसली because it's familiar के होइन। यो जहिलेसुकै भइरहेकै कुरा हो भनेर चाहिँ त्यो फेमिलियर हुन्छ नि। अब कुनै सिटमा बस्यौँ भने पनि फेमिलियर सिटमा बसिरहेको हुन्छौँ नि, त्यही भएर हामीले चाहिँ क्युरियोसिटीले हेर्नुपर्छ जस्तो लाग्छ।